ल अब स्वस्थानी साङ्गे कसरी हुन्छ भन्ने कुराको मैले अर्थ लाउँदैछु, सुन है त सबैजनाले।
हुन्छ गुरु।
अब स्वस्थानीको अर्थ लाउँछु त भने आफूलाई फिट्टी केही आउँदैन, बुढाले यहाँ कागज दिएका छन् त्यही हेरेर भन्नु पर्यो। सुन है। उता बाटुलीको अनुहार हेरिरहँ जस्तो आज यहाँ बुढाले के दिए के दिए, कता कता गए। यसरी गोमा ब्राह्मणीका छोरा नवराज राजाले दुई श्रीमती अर्थात् चन्द्रावती र लावण्यवतीलाई विवाह गरेपछि वैकुण्ठ लोक प्राप्त गरे। बुझ्यौ? ओम नमः स्वाहा। ल आजलाई सकियो है बाटुली।
होइन गुरु त नक्कली पो पऱ्यो क्या हो? पूजा गर्न सुरु गरेको 5 मिनट पनि भएको छैन, कति छिटो सकिसक्यो त फेरि। पूजा सकिएपछि यसो भजन कीर्तन पनि त गर्नु पर्यो नि।
हे हे बाटुलीको घरमा आज स्वस्थानीको पूजा, बाटुलीको घरमा आज स्वस्थानीको पूजा, बिहे नभए बाहुना छु कुरो आफै बुझ, सुन्तला कि अमला।
आहो, यतै नजर लगाइरहेको थियो अन्त छली छली, यतै नजर लगाइरहेको थियो सबलाई छली छली, मलाई शङ्का लागेको थियो पण्डित हो नक्कली, लैजान्छौ र मुख धुन।
कहाँ नक्कली हुनु हो नि त। आहो पहेँलो वस्त्र पनि लाछु रुद्राक्षका माला, पहेँलो वस्त्र पनि लाछु रुद्राक्षका माला, कति राम्रा चिल्ला चिल्ला बाटुलीका गाला, कुन साबुनले मुख धोइछौ।
आहो, मन्त्र राख्नु पर्ने ठाउँमा केटी राख्छौ दिलमा, ओइ मन्त्र राख्नु पर्ने ठाउँमा केटी राख्छौ दिलमा, पण्डित गुरु भएपछि बस्नु पर्छ शिलमा, लैजान्छौ र मुख धुन। मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन, मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन।
हे तेरिका, बुढाले नराम्ररी फसायो नि आज। आफूलाई तन्त्र मन्त्र भन्ने चिज केही पनि आउँदैन, आजै फेरि बाटुलीको घरमा स्वस्थानीको साङ्गे रहेछ। अब तन्त्र मन्त्र नआए नि बाटुली च्वाक छन्, अब तिनलाई हेरेपछि मन्त्र त कति फुर्छ फुर्छ, अब नफुरे नि फुराउने हो के।
ओहो गुरु आइपुग्नु भयो, नमस्कार नमस्कार गुरु। ल बस्नुहोस् गुरु बस्नुहोस्।
नमस्कार नमस्कार त नभने नि हुने हो, आफू त मोडर्न गुरु परियो, हाई हेल्लो भने नि हुन्छ क्या बाटुली।
गुरु पनि
ल सरसामानहरू सबै तयारी होला के रे? अब म त फ्याट्ट फुट्ट काम गर्ने हिँडिहाल्ने हो।
छ, सबै तयारी छ गुरु।
ल ल त्यसो भए सरजामहरू सबै ठिक छ भने सबैजनाले हात जोड्नुहोस् त। ल यो पुष्प समाम न, पुष्प गुच्छाहरू सबैलाई बाँडौँ। स्वस्थानीको साङ्गे भनेको यस्तो रमाइलो दिन हो, यस्तो गजबको दिन हो, है नि त।
यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुति दिद्वै सदैव वेदे साङ्गपदा कर्मोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गत नमसा पश्यन्ति यं योगिनी। यस्सं तं न विडु सुर सुरगण देवाय तस्मै नमः।
ल सबैले अब चढाउनुहोस् है त। ल मलाई आउँदैन। ल अब स्वस्थानी साङ्गे कसरी हुन्छ भन्ने कुराको मैले अर्थ लाउँदैछु, सुन है त सबैजनाले।
हुन्छ गुरु।
अब स्वस्थानीको अर्थ लाउँछु त भने आफूलाई फिट्टी केही आउँदैन, बुढाले यहाँ कागज दिएका छन् त्यही हेरेर भन्नु पर्यो। सुन है। बुढाको अक्षर नि के हो के हो, आफू जस्तै ल त पत्तै लेखे। उता बाटुलीको अनुहार हेरिरहँ जस्तो आज यहाँ बुढाले के दिए के दिए, कता कता गए। ल सुन है त। यसरी गोमा ब्राह्मणीका छोरा नवराज राजाले दुई श्रीमती अर्थात् चन्द्रावती र लावण्यवतीलाई विवाह गरेपछि वैकुण्ठ लोक प्राप्त गरे।
बुझ्यौ? ओम नमः स्वाहा। ल आजलाई सकियो है बाटुली।
होइन, गुरु त नक्कली पो पऱ्यो क्या हो? पूजा गर्न सुरु गरेको 5 मिनट पनि भएको छैन, कति छिटो सकिसक्यो त फेरि। के हो गुरुजी पारा?
हे तेरिका बाटुली नरिसाउ न, शास्त्रमा के भनेको छ भने ल सुन।
के भनेको छ?
यो बुढाले चाहिँ अक्षर पनि के लेखेछन्, अब यिनीहरूले खासै संस्कृत बुझ्दैनन् के अरे, अब जे भने नि पत्याउँछन्। सुन है त, पर स्त्रीम गमनम पुण्यम चुम्बनम मोक्ष दायकम आलङ्गिनम महासौख्यम द्रव्य द्रव्य महाफलम। यस्तो छ हेर बाटुली।
छ्या, हाउडे गुरुको हाउडे अर्थ। होइन, लसुन प्याज माछा मासु खाने गुरु पो पर्नुभयो क्या हो? कि अचार मिक्सम श्वेतकार्य मांसपिण्डम कोप्ल्यामी। आहा,
के भने हो साँच्ची, यो त मैले बुझिनँ हो केटा हो।
गुरुजी भैँसीको मोमो खानुहुन्छ कि भने हो?
हत्तेरी, राम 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 राम, के भनेको होला यस्तो पण्डितलाई? यस्तो चाहिँ नि पढ्ने मान्छे यस्तो चाहिँ शास्त्र लिएर आइरहेको छु, यस्तो भन्न भएन हो बाटुली। हाकाहाकी कहाँ खाइन्छ, खाए पनि अब लुकी छिपी त्यो डल्लो पारेको बेलामा क्वाप्प पारियो पनि होला नि त। ल सुनम यस्तो, सुँगुरम देखम्ती पुण्यम मारते पाप नाशयनम तेल घृत सुमायुक्तम गास गास महाफलम। यस्तो हुन्छ हेर बाटुली। मैले बुझ्दिनँ के भने बुढाले के लेखे।
होइन, गुरुज्यूले गफ त धेरै दिनुभयो, गुरुज्यूको बिहे चाहिँ भएको छ कि छैन? कि बुढो कन्या बस्नुभयो र?
हेर बाटुली, ब्रह्माका कुलमा जन्म हुन गयो, विवाह नहुने भयो। वृन्दावनको मालती फुल झैँ जोबान त व्यर्थै गयो। कुन दैव होला निसाब गरिदिने, कुन दैव होला पत्नी। आफूका सखी बिहे गरिसके मन रुन्छ अति कति।
ल ठिकै छ गुरु, अब पूजापाठ पनि सकियो। पूजा सकिएपछि यसो भजन कीर्तन पनि त गर्नु पर्यो नि। अब
पर्यो पर्यो। मलाई मुक्त कथाहरू त भयङ्कर आउँछ बाटुली, उस्तै पऱ्यो भने म दोहोरी नि पड्काउनु बेर लाउन्न के।
हो नि हो।
हो नि हो, हाम्रो गुरुलाई सबै आउँछ।
अनि ल बाटुली, आजको दोहोरी शङ्ख ध्वनिबाट सुरु हुन्छ है।
ल रन्काइदिउँ।
ओहो, ल गुरु त साह्रै रमाइलो पो हुनुहुँदो रहेछ। ल गाउँ गुरु गाउँ, सुरु गरौँ।
हे हे बाटुलीको घरमा आज स्वस्थानीको पूजा, बाटुलीको घरमा आज स्वस्थानीको पूजा। बिहे नभा बाहुना छु कुरो आफै बुझ, सुन्तला कि अमला। के खान्छौ कमला सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला, के खान्छौ कमला ओ सुन्तला कि अमला, अमला। के खान्छौ कमला सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला। हरि हरि।
आहो, मन्त्र सन्त्र केही पढेनन्, गफै मात्रै लाई। मन्त्र सन्त्र केही पढेनन्, गफै मात्रै लाई। भगवानको नामै लिएनन्, कस्ता पण्डित आए लैजान्छौ र मुख धुन। मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन। मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन। मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन। मुख धुन लै राम्री हुन लैजान्छौ र मुख धुन। मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन।
बाउ त खत्रै पण्डित, उनको छोरो ठुले। हाम्रा बाउ त खत्रै पण्डित, उनकै छोरो ठुले। बाटुलीको अनुहार हेर्दा तन्त्र मन्त्र भोले, कुन साबुनले मुख धुन्छौ? झन् झन् राम्री हुन्छौ, कुन साबुनले मुख धुन्छौ? झन् झन् राम्री हुन्छौ, कुन साबुनले मुख धोइछौ? झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? मुख धोइछौ। झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? हरि हरे।
आहो, यतै नजर लगाइरहेको थियो अन्त छली छली, यतै नजर लगाइरहेको थियो सबलाई छली छली, मलाई शङ्का लागेको थियो पण्डित हो नक्कली, लैजान्छौ र मुख धुन।
कहाँ नक्कली हुनु हो नि त।
कति हो?
मै झै राम्री हुन लैजान्छौ र मुख धुन, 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 मुख धुन, मै झै राम्री हुन लैजान्छौ र मुख धुन, मै झै राम्री हुन लैजान्छौ र मुख धुन। हरे हरे।
आहो पहेँलो वस्त्र पनि लाछु रुद्राक्षका माला, पहेँलो वस्त्र पनि लाछु रुद्राक्षका माला, कति राम्रा चिल्ला चिल्ला बाटुलीका गाला, कुन साबुनले मुख धोइछौ? झन् झन् राम्री भइछौ, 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 कुन साबुनले मुख धोइछौ? मुख धोइछौ। झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? हरि हरे।
आहै पूजा गर्ने बेला पढ्नु पर्थ्यो खुरु खुरु, पूजा गर्ने बेला पढ्न पर्थ्यो खुरु खुरु, रुद्राक्षी लगाउँदैमा हुन्न असल गुरु, लैजान्छौ र मुख धुन। मै झै राम्री हुन लैजान्छौ र मुख धुन, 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 मुख धुन, मै झै राम्री हुन लैजान्छौ र मुख धुन, मै झै राम्री हुन लैजान्छौ र मुख धुन। हरि हरि।
आहो बाउबाजे चाहिँ पण्डित थिए, मनी अघि बढे। बाउबाजे नि पण्डित थिए, मनी अघि बढे। सबै मन्त्र कण्ठस्थै थियो, मन मनै पढे, कुन साबुनले मुख धोइछौ? झन् झन् राम्री भइछौ, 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 कुन साबुनले मुख धोइछौ? मुख धोइछौ। झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ? हरि हरे।
आहै बाटुलीलाई सम्झी सम्झी अर्को साल नि आउला, बाटुलीलाई सम्झी सम्झी अर्को साल नि आउला, यो पराले पूजा गर्दा कस्तो फल पाउला, लैजान्छौ र मुख धुन। मै झै राम्री हुन लैजान्छौ र मुख धुन, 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 मुख धुन, मै झै राम्री हुन लैजान्छौ
थियो पन्नी तै म बने सानो तिनो रहरै थियो, पन्नी त म बने मागे जति फल पाउँछौ, तथास्तु म भने कुन साबुनले मुख धोइछौ। झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ, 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 झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ। हरि हरि।
आहोइ मन्त्र राख्नु पर्ने ठाउँमा केटी राख्छौ दिलमा, ओइ मन्त्र राख्नु पर्ने ठाउँमा केटी राख्छौ दिलमा, पण्डित गुरु भएपछि बस्नु पर्छ शिलमा, लैजान्छौ र मुख धुन। मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन, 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 मुख धुन लै झैँ राम्री हुन लैजान्छौ र मुख धुन, मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन। हरि हरि।
आओ बस्ने कोसिस गरेको हो स्वभाव र शीलमा, बस्ने कोसिस गरेको हो स्वभाव र शीलमा, तिम्रो मुहार देखेपछि आउँछु फेरि फिल्ममा, कुन साबुनले मुख धोइछौ।
आहा।
झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ, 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 मुख धोइछौ, झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ, झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ। हरि हरि।
आहै लटर पटर पूजा गर्यौ ठिक लागेन गति, ओइ लटर पटर पूजा गर्यौ ठिक लागेन गति, ओइ सोधिहाल्छु अब गुरु दक्षिणा हो कति, ओइ लैजान्छौ र मुख धुन। मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन, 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 मुख धुन मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन, मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन। हरि हरि।
आओ एउटा प्रस्ताव गर्छु मैले, पर्छ तिमीले मान्न, एउटा प्रस्ताव राख्छु मैले, पर्छ तिमीले मान्न, कन्यादान गरे लान्छु अरू केही लान्न, कुन साबुनले मुख धोइछौ। झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ, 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 मुख धोइछौ, झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ, झन्झन राम्री भइछौ कुन साबुनले मुख धोइछौ। हरि हरि।
आहोइ हाम्रो घरमा पूजा भयो आज भेटी बिना, ओइ हाम्रो घरमा पूजा भयो आज भेटी बिना, ओइ गुरुज्यूलाई बाँच्नै गाह्रो रहेछ केटी बिना, ओइ लैजान्छौ र मुख धुन।
अहै।
मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन, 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 मुख धुन मै झैँ राम्री हुन लैजान्छौ र मुख धुन, मै झैँ राम्री हुन
झन्झन राम्री भइछौ कुन बाटुली, पर स्त्रीम गमनम पुण्यम चुम्बनम मोक्षदायकम अलङ्गिनीम महासुख्यम द्रव्य द्रव्य महाफलम। कुरो बुझ्यौ बाटुली? आजलाई चाहिने तन्त्र मन्त्र पनि सिद्धियो बाटुली।
हरि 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 हरि।
ल फेरि भेट्न पर्छ है, हामी लाग्यौँ।